देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य। प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 वैशाखको 9 गते बुधबार, अहिले साँझको 5 बजेर 36 मिनट गइरहेको छ। आज वैशाख शुक्ल पञ्चमी, आद्य शङ्कराचार्य जयन्तीको दिन। त्यसै कारणले मैले श्री बुढीगण्डकी र त्रिशुलीको यो गौरी शङ्कर सङ्गम नामको पवित्र तीर्थबाट मैले मेरा आवाजहरूलाई अहिले पुनः फेरि बिहान म चक्रतीर्थ काली गण्डकी र सप्तगण्डकीको सङ्गम हरिहर क्षेत्र त्यो देवघाट क्षेत्रमा थिएँ भने अहिले म श्री बुढी गण्डकी र त्रिशुली नदीको यो बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थमा उभिएर हामीले एउटा वैदिक सनातन धर्मको संरक्षणका लागि र यो राष्ट्रको हितका लागि हामीले जुन नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्पहरू लिएका छौँ, त्यसका लागि हामी आद्य शङ्कराचार्यका ती मत र विचारहरूलाई जनचेतनाका निमित्त कि आद्य शङ्कराचार्यले स्पष्ट शब्दमा आफ्ना भाष्यहरू शङ्कर भाष्यहरूमा सङ्केत गर्नुभएको छ कि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणमा ब्राह्मणत्व गुण धर्मको संरक्षण गर्नै पर्छ। त्यसैले कोही पनि जन्मले ब्राह्मण होइन, कर्मले ब्राह्मण हुनु पर्यो। कोही पनि ब्राह्मण हो भने उसले वैदिक शास्त्रहरू पढ्नै पर्यो। पशुपन्छी हिंसा हाड मासु चपाउन रमाउनु भएन। मतवाली जस्तै भट्टी र गल्लीहरूमा भौतारिएर घुम्नु पनि भएन। त्यसैले हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्ने एउटा भीष्म प्रतिज्ञा र सङ्कल्प लिँदै आद्य शङ्कराचार्यलाई पनि आज स्मरण गरिएको छ। किनकि हाम्रो भरतवर्ष यो हिमालय अनि समुद्रको मध्यवर्ती क्षेत्र यो एउटा वेदको उर्वर भूमि हो। त्यसमा पनि गोर्खा राज्य जुन हिमालयको काखमा अवस्थित, हिमालय पहाड र तराईले सुसज्जित, प्रकृतिको अत्यन्त सुन्दर ती हिम नदीहरू जसका काखमा सल्भ लगाइरहेका छन्, त्यहाँ हामीले कतै हाम्रो वैदिक सनातन धर्मलाई विकृत, विसङ्गति र सङ्कटको बाटोतर्फ जानका निमित्त जब समय र परिस्थितिहरूले मानव जाति त्यतातर्फ आकर्षित हुन्छ, त्यति त्यति बेला हामीले हाम्रा आराध्य इष्ट देवी देवताहरूलाई आह्वान र स्तुति गरेर, ती धरती मातालाई आह्वान र स्तुति गरेर, ती अग्नि देवतालाई आह्वान र स्तुति गरेर, ती जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश यी देवता र देवीहरूलाई आह्वान गरेर हामीले त्यो विज्ञानलाई देख्नु परिरहेको छ जुन वैदिक विज्ञान हो। र त्यो वैदिक विज्ञानलाई सफल पार्नका निमित्त, परिणाममूलक बनाउनका निमित्त हामीलाई अग्नि, वेद र ब्राह्मणको नै आवश्यकता पर्दछ। त्यसैले हामीले हाम्रो हिन्दू धर्म समाजलाई संरक्षण गर्न र हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने हामीले जन्मले ब्राह्मण होइन, कर्मले ब्राह्मणको वातावरण दिनु पर्यो। र कोही पनि ब्राह्मण त्यो जसले वेद वैदिक शास्त्रहरू पढ्दैनन् तिनीहरू ब्राह्मण हुन सक्दैनन् भन्ने विषयलाई आज आद्य शङ्कराचार्य जयन्तीको दिन यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले आफ्ना पूर्वज ऋषिहरू र आफ्ना गुरुजनहरू अनि ती इष्ट गौरी र शङ्करलाई यो श्री बुढी गण्डकी र त्रिशुलीको नदी सङ्गम यस पवित्र क्षेत्रमा उभिएर सुनाइरहेको छ। किनकि हामीले हाम्रो यो राष्ट्रको संरक्षण हितका लागि हामीले धर्मलाई धार्मिक व्यापार र धार्मिक शोषणको बाटोतर्फ जान दिनु हुँदैन र हामीले जन्मले ब्राह्मण स्वीकार्ने होइन, हामीले ब्राह्मण ब्रह्म कर्मले हुन्छ र ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म दिने हाम्रा प्राचीन वैदिक शास्त्र र ती ऋषिहरू अनि ती हाम्रा इष्ट देवी र देवताहरू जुन धरती माता, अग्नि देवता, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाश छन्, यिनैको हामीले स्तुति, आह्वान र उपासना गर्नुपर्ने हामीले बोध गरिरहेका छौँ। आज हाम्रो नेपाली हिन्दू धर्म समाज नै अत्यन्त लथालिङ्ग, भताभुङ्ग, छताछुल्ल भइदिनाले यो राष्ट्र एउटा अस्थिर सङ्कटतर्फ गइरहेको छ। त्यसलाई समाधान गर्नका निमित्त हामीले हाम्रा पूर्वज ऋषिहरू र ती वैदिक शास्त्रहरूको नै आलम्बन लिनुपर्दछ र त्यो केवल ब्राह्मणमा ब्राह्मणत्व गुणधर्म स्वभाव जसको रुचि पनि हो कि वेद र वैदिक शास्त्र र त्यो वैदिक विज्ञानलाई जान्ने रुचि पनि हो, जसले आफ्ना पूर्वज ऋषिहरूलाई प्रसन्न पार्ने सामर्थ्य पनि राख्छन् र आफ्ना इष्ट देवी र देवताहरूलाई आह्वान स्तुति गरेर प्रत्यक्ष दर्शन पनि गर्न सक्दछन्। यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले ती अग्नि देवतालाई श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गमलाई सम्मान दिनका निमित्त जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थियो, त्यहाँ जो कोही पनि विघ्न र बाधा पार्नेहरू छन्, हामी तिनैलाई नै उजाडेर ती देवालयहरू सिद्ध शक्तिपीठको रूपमा परिचय गराउनु नै यस आत्रेय ऋषि कुमारको आफ्नो वैदिक विज्ञानको अनुसन्धान र अनुभवको विषय हो। किनकि हामी आफैले सङ्कल्प गरेर ती देवी र देवताहरूलाई सम्मान गर्दै, ती तीर्थहरूलाई सम्मान गर्दै, ती देवालयहरूलाई सिद्ध शक्तिपीठको रूपमा परिचय गराउन सकिँदैन भने हामीले हाम्रो नेपाली हिन्दू धर्मको वकालत गरिरहनु आवश्यक पनि छैन र हामीले वेदको वकालत गरिरहनु आवश्यक पनि छैन र हामीले हाम्रा इष्ट देवी र देवताहरूको वकालत गरिरहनु पनि आवश्यक छैन। हामीले हाम्रो हिन्दू धर्म र हाम्रो वैदिक सनातन धर्मको वकालत गर्नु पनि आवश्यक छैन। यो कुरो यी श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गम गौरीशङ्कर सङ्गम यो तीर्थमा मैले अहिले अभिव्यक्त गरिरहेको छु र स्मरण पनि गरिरहेको छु र स्मरण गर्दै भोलिको इतिहासका लागि स्मरणीय विषय यी सामग्रीहरू पनि तयार पार्दैछु। हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नु पर्यो। हामीले जन्मले ब्राह्मण होइन, ब्रह्म कर्मलाई अब ख्याल दिनु पर्यो र सबै सचेत हुनु पर्यो। जसरी यो राष्ट्रको हिजोको बहुदलीय राज्य शासन र त्यहाँका नायक र नेता भन्नेहरू जनमतले जसरी पछारिएका छन्, त्यसै गरेर हाम्रो बहुसङ्ख्यक नेपाली हिन्दूहरू र हाम्रा ऋषि र शास्त्रहरूलाई मान्ने सनातन धर्म आज जुन परिस्थितिमा उभिएको छ, त्यो परिस्थितिलाई हामीले नबुझे, अर्थात् जसले वैदिक सनातन धर्मको वकालत गर्नका निमित्त समर्पित भएको छ, उनीहरूले नबुझे राजनीति गर्नेहरूले बुझ्ने विषय होइन। वैदिक विज्ञानलाई हामीले प्रयोग नगरे ती अग्नि देवता, ती धरती माता र ती समस्त विश्वदेवी चेतन छोरीहरू, आमाहरू, जोसँग प्रकृतिको ऊर्जा र प्रकृतिको गुणधर्म छ, उनीहरूलाई हामीले स्तुति पनि गर्नु छ र हामीले उनीहरूलाई हामीलाई सद्बुद्धि दिनका निमित्त, सद्विचार दिनका निमित्त र प्रकृतिको दैवी सिद्धि शक्ति दिनका निमित्त स्तुति र आह्वान पनि गर्नु परिरहेको छ। आज वैशाख शुक्ल पञ्चमी आद्य शङ्कराचार्यको जन्म जयन्तीको दिन एउटा शङ्कराचार्यका सैद्धान्तिक पक्षहरूलाई त्यहाँ अनुभवहरू गर्दै, विचारहरू गर्दै, जसले एउटा परमहंस भिक्षु तीर्थको जीवन स्वीकारेको थियो, जुन आत्रेय उपाध्याय ब्राह्मण पनि हो र आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ भनेर यिनै श्री बुढी गण्डकी र त्रिशुलीले बडो दया, ममता, करुणाका साथमा सम्बोधन गरिएको थियो। किनकि मैले जुन तीर्थलाई सम्मान दिन, जुन अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि लिएको र पाएको थिएँ, उसैलाई अनादर र उपेक्षा गरेर कोही पनि नायकी र नेता बन्न हाम्रो वैदिक विज्ञानको मतमा सम्भव छैन। र तीर्थहरूले मलाई आश्वासन दिएका छन्, ती अग्नि देवताले आश्वासन दिएका छन्, ती धरती माताले आश्वासन दिएका छन्, जो जोले ती देवालयहरूमा त्यस एक्लो साधुलाई अनादर र उपेक्षा गरेर नायकी र नेता बन्नका निमित्त जाँदा ती देवालयहरूको दैवी दोष लाग्नेछ, तिनीहरूको वंशमा अन्त्यतः इतिहास बोल्नेछ कि त्यो वंशमा पिण्ड पानी दिनेसम्म पनि नरहेर उजाडिएर जानेछ। यो विषय सामग्री अहिले म श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गममा उभिएर बोल्दैछु। जनचेतनाका लागि बोल्दैछु, जनशिक्षाका लागि बोल्दैछु। हाम्रो नेपाली हिन्दू धर्मको पतन किन भयो र हाम्रो वैदिक सनातन धर्म किन थलियो भन्ने विषयमा हामीले जुन अनुसन्धान गऱ्यौँ, रिसर्च गऱ्यौँ र हामीले हाम्रा वैदिक ऋषि र शास्त्रहरूलाई हामीले आज आद्य शङ्कराचार्यका ती मत र विचारहरूलाई एकपटक अवलोकन गर्दा हामीलाई के लाग्यो भने ती ब्राह्मण जन्मले होइन, ब्राह्मण कर्मले हुन्छ। र जुन ब्राह्मणहरूले वैदिक शास्त्रहरू पढ्दैनन् भने, पशुपन्छी हिंसा हाड मासु चपाउन रमाउँछन् भने र मतवाली भएर गल्ली गल्लीमा र भट्टी भट्टीमा घुम्छन् भने, मैले आज आद्य शङ्कराचार्यलाई स्मरण गर्दै भन्छु, तिनीहरू ब्राह्मण होइनन्। र नेपाली हिन्दूहरूले यस विषयमा अब शोधन गर्नका निमित्त सचेत हुनु पर्यो र अत्यन्त सावधान भएर हामीले हाम्रो नेपाली हिन्दू धर्मलाई पनि शोधन गर्नु छ र ती जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्नुपर्दछ। ब्राह्मण देवता हुन्, ब्राह्मण अग्नि हुन्, ब्राह्मण जन्मले होइन, ब्राह्मण कर्मले। ब्राह्मणको कर्म वैदिक शास्त्र पढ्नु र पढाउनु हो। ब्राह्मणको कर्म यज्ञ गर्नु, वैदिक यज्ञहरू गर्नु र वैदिक यज्ञहरू गर्न प्रेरणा दिनु। ब्राह्मणको कर्म सत्पात्रको दान लिनु र सत्पात्रलाई अर्थात् सत्कर्ममा दान गर्नु हो। जो दान दिन्छ त्यो देवगणमा जान्छ। त्यसकारणले तपाईँले व्यापारी बुद्धिले दान नगर्नुहोस्। देवकार्यका ती देवालयहरू केवल हाम्रा धार्मिक विद्यालय हुन् र त्यहाँ रहने जुन देवी देवताहरूका प्रतीकात्मक मूर्तिहरू छन् ती हाम्रा धार्मिक शैक्षिक सामग्री मात्र हुन्। ईश्वर तपाईँसँगै छ। तपाईँको चेतन आत्मा, तपाईँको प्राण, मन, बुद्धि, 10 इन्द्रिय र आफ्नो यो भौतिक शरीरको विषयमा एकान्तमा बसेर विचार गर्नुहोस् र तपाईँ व्यावहारिक कुशल पनि हुनुहोस्, वीर पनि हुनुहोस्, कवि पनि हुनुहोस् र आफ्ना पूर्वज ऋषिहरू जो जो आफ्ना ऋषिहरू छन् तिनी ऋषिहरूलाई स्मरण गर्दै तपाईँले वैदिक सनातन धर्मलाई वकालत गरिदिनुहोस् र तपाईँले आफ्नो नेपाली हिन्दू धर्मलाई शोधन गर्ने भीष्म प्रतिज्ञा गरिदिनुहोस्। तपाईँका ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्ने भीष्म प्रतिज्ञा गरिदिनुहोस्। हामीले गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो भनेर विश्व मानव समुदायलाई परिचय गराउन पनि सक्छौँ र हिमालय र समुद्रको मध्यवर्ती यो भरतवर्ष यो एउटा वेदको उर्वर भूमि हो र यहाँ हाम्रा वैदिक विज्ञानका सामग्रीहरू हामीले आज पनि प्राप्त गर्न सक्छौँ भन्ने विषयलाई हामीले विश्वास गर्नुपर्दछ। आज मैले वैशाख शुक्ल पञ्चमी हुने नाताले आद्य शङ्कराचार्यलाई स्मरण गरिरहेको छु। यस अर्थमा स्मरण गरिरहेको छु कि आद्य शङ्कराचार्यले शिक्षा र संस्कारलाई जोड दिनुभयो। उहाँले जन्मले ब्राह्मणको विषयमा कहीँ पनि उल्लेख गर्नु भएन। उहाँले त स्पष्ट शब्दमा भन्नुभयो कि वैदिक सनातन धर्मलाई संरक्षण गर्नु छ भने ब्राह्मणमा ब्राह्मणत्व गुण धर्मको संरक्षण गर्नेतर्फ सबै लाग्ने र जो ब्राह्मण छैन, अर्थात् जसले वेद पढ्न, ती वैदिक शास्त्र पढ्न रुचि राख्दैन भने तिनीहरू ब्राह्मण होइनन् भनेर जनचेतना दिनका निमित्त प्रेरणा दिँदैछ। पशुपन्छी हिंसा हाड मासु चपाउन रमाउँछन् भने तिनीहरू केवल यज्ञोपवीत र काँधमा झुन्ड्याउँदैमा ब्राह्मण हुँदैनन्। यज्ञोपवीत र काँधमा झुन्ड्याउँदै मतवाली चाहिँ भट्टी भट्टीमा र गल्ली गल्लीमा घुम्ने बाहुनहरू बाहुन होइनन् हजुर, तिनीहरू बाहुन होइनन्। अब यो जनचेतनाको यो राष्ट्रलाई आवश्यकता परेको छ र यो राष्ट्रको हितका लागि हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई र हाम्रो वैदिक सनातन धर्मको परम्पराले यहाँ जन्मले ब्राह्मणहरूलाई शोधन गर्नै पर्ने आद्य शङ्कराचार्यको प्रेरणा बुद्धिहरू विचारहरू मिलेका छन् भन्दै मैले मेरो आद्य गुरु शङ्कराचार्यलाई हार्दिक नमन गर्दै मेरो गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको हितका निमित्त जुन आवाज र विचारहरू मैले अन्तरिक्षमा संरक्षण गर्न गइरहेको छु अथवा उहाँ मैले यी सबै सामग्रीहरूलाई राख्दैछु, तपाईँ कसैलाई पनि ती सामग्री मिल्यो भने एकपटक हाम्रो वैदिक सनातन धर्म र हाम्रो नेपाली हिन्दू धर्मको जुन आजको राष्ट्रिय परिस्थिति छ त्यसलाई विचार गरिदिनु होला। किनकि हामीले अन्य धर्म र अन्यहरूलाई विरोध गरेर अब हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। हामीले त हाम्रै ब्राह्मणहरूलाई शोधन गर्नु पर्यो र ब्राह्मणमा ब्राह्मणत्व गुण धर्म दिने वैदिक शास्त्र र ती वेदहरूको रिसर्च गर्नु पर्यो। वैदिक विज्ञानले अग्नि, वेद र ब्राह्मणलाई खोजिरहेको छ र उसले अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाशलाई खोजिरहेको छ र मानव जातिलाई जन्मले जुन जरायु छ र त्यो गर्भमा रहने र स्तनधारी हुने नाताले उसलाई त जन्मले त मानव मात्र पनि पशु हो। जब शिक्षा र संस्कार दिन्छ, संस्कारित गरिन्छ र उसको स्वभावलाई, उसको प्रकृतिलाई देखिन्छ, जसले यो ब्रह्म तत्त्वलाई जान्नका निमित्त र विश्व ब्रह्माण्डलाई जान्नका निमित्त अत्यन्त प्रयास गर्छन्, तिनीहरू ब्राह्मण हुन्। अब तपाईँका ब्राह्मण कस्ता देखिए त भन्दा वेद पनि पढ्नु नपर्ने, काँधमा यज्ञोपवीत र जनै झुन्डाइदिए पुग्ने, पशुपन्छी हाड मासु खाँदा पनि ब्राह्मणै हुने र मतवालीका ती भट्टी भट्टी र गल्लीहरूमा घुम्दा पनि उनीहरू ब्राह्मणै हुने र एउटा खेतालो बाहुनलाई यज्ञ पवित्र झुन्ड्याउन लगाउँदैमा त्यो ब्राह्मणको ब्रह्मकर्म खुल्छ। त्यस्तो आद्य शङ्कराचार्यको सिद्धान्तमा हामीले पाएनौँ। त्यसै कारणले आज मैले यी विचारहरूलाई नेपाली जनसमाजलाई जनचेतना र जनशिक्षा दिनका निमित्त मैले व्यक्त गर्दैछु भन्दै म श्री बुढी गण्डकी र त्रिशूलेलाई पनि हार्दिक नमन गर्छु। मैले ती चक्रतीर्थ काली गण्डकी र ती सप्त गण्डकी जुन हरिहर क्षेत्र देवघाटलाई पनि नमन गर्दछु र मैले मेरा विचारहरूलाई एउटा प्रेरणात्मक भाषाको रूपमा प्राप्त गरेका नाताले यी वाक्यांशहरू तपाईँहरूसम्म पुर्याइरहेको छु भन्दै बिदा पनि माग्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।